सन् 1981मा पहिलो पटक देखा परेको एचआईभी एड्सबाट अहिलेसम्म विश्वभर 8 करोड 84 लाख मानिस संक्रमित भइसकेका छन् भने 4 करोड 23 लाखको मृत्यु नै भइसकेको अनुमान छ। नेपालमा सन् 2000मा करिब 5100 जनामा संक्रमण देखिएकोमा 2024मा 457 जनामा मात्र देखिएको छ, जुन सन् 2000को तुलनामा 91% कम हो। नेपालमा मात्र नभएर विश्वभर संक्रमितको संख्या घट्दो क्रममा छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार एचआईभी एड्स सम्बन्धी जनचेतना तथा उपचारको दायरा बढेसँगै संक्रमितको संख्या कम भइरहेको छ।
अहिले चाहिँ सेवाहरू विस्तार भएका छन्, मान्छेको जनचेतनाको कारणले पनि टेस्टिङमा आएका छन्, परीक्षणमा आएका छन्, अनि त्यसपछि उपचारमा आएका छन्। अब त्यो कारणले गर्दाखेरि पनि के हुन्छ भने नयाँ इन्फेक्सन चाहिँ एकदमै घट्दो क्रम छ। अर्को डेथको हेर्ने हो भने डेथ पनि एकदमै घटेको छ। त्यो किनभने 2004बाट मात्र सुरु भएको हो एआरबी औषधि खाने नेपालमा। अहिले आयो त्यो बेला एउटा मात्र सेन्टर थियो, अहिले देशभरि तपाईँको 92वटा एआरटी सेन्टरहरू छन्। त्यो बाहेक हामीसँग 46वटा डिस्पेन्सिङ साइट छन्। टाढा टाढा छ भने हामीले त्यो एआरबी सुरुमा एआरटी सेन्टरमा आउँछ, त्यसपछि टाढा छ भने हामीले डिस्पेन्सिङ साइटबाट पनि त्यो एआरबी औषधिहरू नियमित रूपमा दिएको छौँ।
सरकारी तथ्याङ्क अनुसार अहिले नेपालमा 30,300 सक्रिय संक्रमित रहे पनि 25,000ले मात्र उपचार पाइरहेका छन्। अझै करिब 5,500 बिरामी उपचारको दायरामा छैनन्। समयमै संक्रमण पहिचान भएर उपचारको दायरामा आएमा एचआईभी संक्रमितहरू पनि सहज रूपमा जिउन सक्ने चिकित्सकहरूको भनाइ छ।
जुन बिरामीहरू हामीले अलिकति छिटो डायग्नोसिस गऱ्यौँ, जस्तै कि अब विदेश जाने बेलामा, प्रिनाटल चेकअपहरूमा हुन्छ नि, कुनै सर्जरी गर्ने बेलामा, ट्राफिक एक्सिडेन्टहरूमा एचआइभीको जाँच म्यान्डेटरी हुन्छ। उहाँहरूले सोच्दै नसोचेको एचआइभी पोजिटिभ देखिरहेको हुन्छ। अब उहाँहरूलाई चाहिँ आएर डायग्नोसिस गर्दाखेरि कतिपयले चाहिँ मान्न तयार हुनुहुन्न कि होइन मलाई कुनै रोग छैन, मलाई केही समस्या छैन, मलाई एचआइभी छैन, म औषधि खान्न, त्यस्तो पनि धेरै देखिएको छ। र उहाँहरूले औषधि सुरु गरिहाले पनि 1-2 महिना खाने, त्यसपछि छोडिदिने, कन्ट्याक्टमा नबस्ने, त्यस्तो पनि देखिन्छ, किनकि उहाँहरू त्यो एक्सेप्ट गर्नलाई रेडी हुनुहुन्न।
सरकारले एचआईभी एड्सको औषधि निशुल्क वितरण गर्दै आइरहेको छ भने संक्रमित मध्ये 87%ले औषधि सेवन गरिरहेका छन्। सरकारले थप संक्रमितको पहिचान गरी उपचारको दायरामा ल्याउन सके मात्र 2030सम्ममा एचआईभी एड्सको महामारी अन्त्य गर्ने सरकारको लक्ष्यले सार्थकता पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।